नमस्कार साथीहरू, आशिक इन्फो युट्युब च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत छ। साथीहरू, आजको यो भिडियोमा हामी ब्याचलर अफ आर्किटेक्ट इन्जिनियरिङको बारेमा कुरा गर्नेछौँ। साथीहरू, यदि तपाईँहरू पनि ब्याचलर अफ आर्किटेक्चर पढ्ने सोचमा हुनुहुन्छ भने तपाईँको लागि यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनसक्छ। सो साथीहरू, भिडियोलाई सुरु गर्नुभन्दा पहिला म तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु कि प्लिज यो च्यानललाई सब्सक्राइब गर्नुहोस् र नोटिफिकेसन बेललाई दबाइदिनुहोस्, किनकि म तपाईँहरूको लागि education, careers, motivation and education अपडेटसँग सम्बन्धित भिडियो लिएर आउँदै गर्छु। साथीहरू, म आशिक, आउनुहोस् सुरु गरौँ। र साथीहरू, जस्तो कि आज हामी ब्याचलर अफ आर्किटेक्चरको बारेमा कुरा गर्दैछौँ। साथीहरू, ब्याचलर अफ आर्किटेक्चर 5 वर्ष प्रोग्राम हुन्छ र यसमा टोटल नम्बर अफ सिट 175 हुन्छन्। साथीहरू, ब्याचलर अफ आर्किटेक्चरमा पढाइने भनेको फिजिकल स्ट्रक्चरहरूको डिजाइन गर्ने, इन्टेरियर डिजाइनिङ, अर्बन प्लानिङ, ल्यान्डस्केपको डिजाइन गर्ने, प्रोजेक्टको फिजिबिलिटी स्टडी गर्ने र बिल्डिङहरूको डिटेल ड्रोइङ गर्ने कुराहरू पढाइन्छन्। र साथीहरू, if you are interesting in creating things and the visual presentation, art and design, then you can be successful in this career. साथीहरू, यो कोर्सको अब्जेक्टिभ तपाईँ यो भिडियोको डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुन्छ। र साथीहरू, यो कोर्स पढाइने नेपालको केही कलेजहरू Himalaya College of Engineering, Kathmandu Engineering College, Pulchowk campus, Thapathali campus and Purvanchal campus. साथीहरू, अब हामी एडमिसन क्राइटेरियाको बारेमा कुरा गर्नेछौँ। साथीहरू, इन्स्टिच्युट अफ इन्जिनियरिङ ललितपुरले इन्ट्रान्स इक्जाम लिन्छ। जेनरली अगस्तमा इक्जाम हुने गरिन्छ। म्याथ्स, इङ्ग्लिस, फिजिक्स र केमिस्ट्रीबाट क्वेसन सोधिन्छ। इक्जाम कम्प्युटर बेस्ड हुन्छ र टोटल मार्क्स तपाईँको 140 र टाइम 2 घन्टाको हुन्छ। इन्टरनेसनल स्टुडेन्ट्सले पनि यो इक्जाम दिन पाउँछ। र साथीहरू, अब हामी कुरा गर्छौँ कि ब्याचलर अफ आर्किटेक्चर पढ्न के के एलिजिबिलिटी हुनुपर्छ। साथीहरू, यो कोर्स पढ्नको लागि तपाईँहरूले 11 र 12मा साइन्स सब्जेक्ट लिएर सबै सब्जेक्टमा मिनिमम सी ग्रेड ल्याएको हुनुपर्छ र साथीहरू, म्याथमेटिक्स चाहिँ पढेकै हुनुपर्छ। साथीहरू, अब हामी कुरा गर्छौँ कि वास्तवमा ब्याचलर अफ आर्किटेक्चर गरिसकेपछि तपाईँ कुन कुन कामहरू गर्न सक्नुहुन्छ त। साथीहरू, यो कोर्स गरिसकेपछि तपाईँ general practice, historical building conservation, housing renovation र इन्डस्ट्रियल एन्ड इन्स्टिट्युसनल डेभलपमेन्ट जस्ता कामहरू संसारको जुनसुकै ठाउँमा पनि गर्न सक्नुहुन्छ। र साथीहरू, यसका साथसाथै आर्कियोलोजिस्ट र कन्स्ट्रक्सन म्यानेजर पनि बन्न सक्नुहुन्छ। साथीहरू, यदि तपाईँलाई भिडियो युजफुल लाग्यो भने प्लिज भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र भिडियोलाई सेयर पनि गरिदिनुहोस्। साथीहरू, हामी फेरि अर्को भिडियोमा एउटा नयाँ नयाँ टपिकका साथ भेट्ने नै छौँ। आजको लागि यति नै। Have a nice day, take care, bye bye.